सेकेन्ड ब्याचका भाइ बहिनीहरूद्वारा थर्ड ब्याचका भाइ बहिनीहरूलाई राखिएको यो फ्रेसर्स welcome प्रोग्रामका सभापति, यस क्याम्पसका प्रवर्धक सरहरू राजेश झा सर र सुशील सर, मञ्चमा आसीन मैले यहाँ देखिराखेको छु देवकोटा पुस्तकको सम्राट, त्यस्तै अरू भाइ बहिनीहरू जो जो हुनुहुन्छ, यथा स्थानमा हुनुभएका भाइ बहिनीहरूलाई कृषि विज्ञान संकाय डिनको कार्यालयद्वारा यहाँहरूलाई पनि विशेष स्वागत गर्न म चाहन्छु। यो 2078 सालमा हामीले वैशाख 3 गते एउटा सानो ओरिएन्टेसन प्रोग्राम राखेका थियौँ। वास्तवमै भन्नुपर्दाखेरि हामीले अलिक ठुलो यसरी नै 110 जना विद्यार्थीहरूलाई राखेर हामीले यो ढङ्गको प्रोग्राम गर्न पाएका थिएनौँ। यद्यपि एक वर्ष पछाडि जस्तै लाग्छ मलाई, झन्डै झन्डै एक वर्ष भइसक्यो। फर्स्ट सेमिस्टर भ्याएर सेकेन्ड सेमिस्टरको पनि लगभग लगभग तपाईँहरू दादा पुगिसक्नु भएको छ। यसरी स्वागतको नाममा फेरि आज स्वागत गर्न पाउँदा म खुसी नै छु। मलाई प्रमुख अतिथि बनाएर तपाईँहरूले न्युता दिनुभएपछि यो संस्थाको प्रमुखको हैसियतले पनि मेरो जिम्मेवारी सम्झेर म यहाँ आएको छु। यद्यपि यो हलमा थर्ड सेमिस्टर थर्ड ब्याचका भाइ बहिनीहरूले, सेकेन्ड ब्याचका भाइ बहिनीहरूले थर्ड ब्याचका भाइ बहिनीहरूलाई बिदाईको जुन ब्यानरहरू देखेँ, यो देख्दाखेरि उपस्थिति चाहिँ अलिकति अझ योभन्दा धेरै हुनुपर्थ्यो भन्ने मलाई लागेको छ। आगामी दिनहरूमा यस्ता उपस्थितिहरूलाई एकात्मक ढङ्गबाट एउटा इन्टिग्रेटेड वेबाट चाहिँ तपाईँहरू मिलेर प्रोग्रामहरू गर्नुहोला भन्ने शुभकामना पनि म दिन चाहन्छु। के हुन्छ भने यो एकतामा बल हुन्छ र हामी विद्यार्थीहरू पढ्न आएका हौँ। हामीले धेरै अब कृषिको क ख पढ्न आएका अहिले तपाईँहरू, म विशेष गरी तपाईँ भाइ बहिनीहरू कृषिको एकदम प्रिलिमिनरी स्टेजमै हुनुहुन्छ। हामीहरूले तपाईँहरूको व्यक्ति विकासको लागि, तपाईँहरूको भविष्य निर्माणको लागि जुन सुदूरपश्चिम विश्वविद्यालयको कृषि विज्ञान संकायले लगभग लगभग नेपालभरिका 50-52 जिल्लाका विद्यार्थीहरूलाई हामीले अहिलेसम्म यहाँ ग्रहण गर्न पाएका छौँ। तपाईँहरूको उज्जवल भविष्यको लागि पनि शुभकामना दिन चाहन्छु म। यो दौरानमा विभिन्न कुराहरू भएका छन्। विश्वविद्यालय परिसरमा यो लगभग 11 वर्षको विश्वविद्यालय हुँदै गर्दा 3 वर्षको कृषि विज्ञान संकाय यसको उमेर 3 वर्ष मात्र पुरा भएको छ। यद्यपि यो बिचमा हामीले धेरै कामहरू गर्नुपर्ने छन्। विशेषतः विद्यार्थीहरूलाई पढ्ने पढाउने एउटा राम्रो एकाडेमिक बिल्डिङ, सबै कृषि विज्ञान संकायका विभिन्न विषयका विधाहरूका प्र्याक्टिकल ल्याब, पढाउने प्राध्यापन गर्ने गुरुवरहरू, कर्मचारी स्टाफहरू, तपाईँ विद्यार्थी भाइ बहिनीहरूलाई प्रोग्राम गर्ने ठुलो एउटा प्रोग्राम हल, त्यसपछि तपाईँहरूलाई यो क्याम्पसबाट बिएससी गराएर निकाल्दाखेरि दिइने दीक्षान्त समारोहमा दिने सर्टिफिकेट, यो सबै कुराहरू हामीले व्यवस्थापन गर्ने कुराहरू बाँकी नै छन्। अहिलेसम्म हाम्रो चौथो सेमिस्टरमा तपाईँहरू पुग्नुभएको छ, जसले आज स्वागत गर्दै हुनुहुन्छ। जो स्वागत योग्य हुनुहुन्छ तपाईँहरू दोस्रो सेमिस्टरमा हुनुहुन्छ। यसलाई अझ म त के भन्थेँ भने अब 21 गते 22 गतेबाट नयाँ ब्याच पनि आएको थियो, यो अझै यो चौथो र दोस्रो ब्याच मिलेर त्यो पहिलो चाहिँ आउने ब्याचलाई स्वागत गरिदिएको भए यो झन् सुन्न सुगन्ध हुन्थ्यो। एउटै सानो खर्चले हामीलाई धेरै कामहरू पनि टर्थ्यो। समय पनि हामीसँग पाबन्दी धेरै नै सबैलाई समयको अभाव छ। त्यो मेरो अर्को पटकदेखि चाहिँ यसरी नै प्रोग्रामहरूलाई गरिदिनु पर्ने हुन्छ भन्ने सल्लाह पनि दिन चाहन्छु म। भाइ बहिनीहरूले के हुन्छ भने तपाईँहरू त अब फार्म म्यानेजमेन्ट पनि अहिले पढ्दै हुनुहुन्छ एउटा विषय। हामीले यो प्रोडक्सन फ्याक्टरलाई होइन, इकोनोमिक्सको एउटा ल्यान्ड लेबर क्यापिटल तपाईँले सबै कुरा पढ्नुभएको छ होइन, म्यान पावर सबै कुराहरू यसको सबैको मिसयुटिलाइज गर्नुहुन्न, सबै कुरालाई हामी सही सदुपयोग गर्दै लानुपर्छ र रिसोर्सको इफिसियन्सी बढाउनुपर्छ भन्ने आधारले पनि मैले यो सल्लाह चाहिँ तपाईँलाई दिन गइरहेको छु। अब धेरै कुराहरू मैले भन्नु छैन होइन, मेरो यो 20-22 वर्षको एउटा कार्य अनुभव होइन, यो सबै कुराहरू मैले पाएको मेरा फ्याकल्टी साथीहरू यद्यपि सबै साथीहरू यहाँ आउन सक्नुभएको छैन, आज सायद शिवरात्रिको दिन पनि परेको होला, त्यो कारण पनि हुनसक्छ। तर के छ भने हामीले यो विश्वविद्यालयमा कृषि विज्ञान संकाय एउटा फ्ल्यागसिप फ्याकल्टीको रूपमा अगाडि बढ्दैछ। मैले अलिकति केही सकारात्मक कुरा गर्दै गर्दा केही नकारात्मक कुराहरू पनि गर्नुपर्ने हुन्छ। यसपटकको मार्कसिट रिजल्ट भएको छ। तपाईँहरू जो फर्स्ट सेमिस्टरमा रिजल्ट हुँदै गर्दाखेरि 56% विद्यार्थी मात्रै उत्तीर्ण हुन सफल हुनुभएको छ। हाम्रा पनि प्रविधिहरूमा कमजोरी भयो होला। अनलाइन शिक्षाबाट क्लास लिँदै गर्दा फेरि फिजिकल मोडबाट इक्जाम लिँदै गर्दा केही त्यसमा एउटा चाहिँ केही ग्यापिङहरू रह्यो होला। हामी कृषिमा पढ्ने विद्यार्थीहरूको यो 56% पास दर भनेको एकदमै न्यून हो। यो पास दरलाई तपाईँहरूले मौका परीक्षाको एउटा सिस्टम पनि हामीले व्यवस्था गरेका छौँ। तपाईँहरूले अब अर्को सेमिस्टरमा पुग्दा नपुग्दै तपाईँहरूले यसलाई चाहिँ मौका परीक्षाको एउटा चाहिँ अवसर पाउनुहुनेछ। त्यस जो जो भाइ बहिनीहरूलाई त्यो अवसरमा चाहिँ मुसिनु पर्ने भएको छ, सम्हाल्नु पर्ने भएको छ, तपाईँहरूले अलिकति कडा मिहिनेत गरिदिनु होला, यो म आग्रह गर्न चाहन्छु। मैले अब विद्यार्थी भाइ बहिनीहरूलाई अर्को भन्नुपर्ने चाहिँ तपाईँहरू यो बिएससीको अहिलेको दोस्रो सेमिस्टरमा पढ्दै गर्नुभएका भाइ बहिनीहरूलाई विशेष त मैले भन्नु पर्यो भने तपाईँहरूका कन्टेम्पोररी एक वर्षमा यदि नेपालमा खुलेका कृषि विश्वविद्यालय अथवा कृषि अध्ययन संस्थानहरूका आङ्गिक कलेज अथवा सम्बन्ध प्राप्त कलेजहरू हेर्ने हो भने र सुदूरपश्चिम विश्वविद्यालयको तपाईँहरूको यो एउटा विद्यार्थी सङ्ख्या हेर्ने र अरू अरू पूर्वाञ्चल अथवा काठमाडौँ युनिभर्सिटीसम्मको विश्वविद्यालयको विद्यार्थी सङ्ख्या हेर्ने हो भने तपाईँहरूसँग एबाउट 2000 स्टुडेन्ट पर इयर चाहिँ तपाईँहरूसँग फाइट गर्ने अवस्थामा पुग्दै हुनुहुन्छ। प्रदेशका लोकसेवाहरू खुलेको छैन, नेपाल सरकारको सङ्घीय सरकारले लोकसेवाहरू खोलेको छैन। 11 12 कक्षा 9 10 11 12मा थुप्रै एउटा चाहिँ कृषि शिक्षा अथवा पशुपालन शिक्षाका नाममा हामीहरूका रोजगारीदाता संस्थाहरूमा हामीले चाहिँ परीक्षा दिएर अथवा त्यहाँ भोलि सर्भिस गरेर आफ्नो अपर्च्युनिटी बढाउनु पर्ने अवस्था छ। तपाईँहरूलाई एमएससी एजी पढ्नको लागि विदेश जानुपर्ने अवस्था छ अथवा एएफयू अथवा टियुमा जानुपर्ने अवस्था छ। नेपाल कृषि अनुसन्धान परिषद तपाईँलाई दातृ संस्था अथवा रोजगारी संस्था जो हुनुहुन्छ उहाँहरूले पनि थुप्रै वर्ष भइसक्यो एउटा सहायक हुन सक्नु भएको छैन। यो सबै वस्तुगत परिस्थितिको बिचमा एक वर्ष यदि ढिला हुनुभयो भने तपाईँहरूको 2000को एउटा चाहिँ एउटा म्यान पावरको कम्पिटिसनमा अर्को 2000 थपिन गयो भने तपाईँलाई ठुलो भारी ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ र त्यो कम्पिटिसनमा तपाईँलाई ठुलो एउटा चाहिँ एउटा फड्को आइपर्न सक्छ। त्यस कारणले म सबभन्दा तपाईँहरूलाई विद्यार्थीका गहना भनेको अनुशासन हो। अनुशासनलाई मर्यादा राख्दै विद्यार्थी भाइ बहिनीहरूलाई यो कोरोना जन्य परिस्थितिले हाम्रो एक सेमिस्टर हामी ढिला भइसकेका छौँ। अहिले हामी तपाईँहरू तेस्रो सेमिस्टरमा गइसक्नुपर्ने अवस्थाको विद्यार्थीहरू हुनुहुन्छ। जो अहिले चौथो सेमिस्टरका हुनुहुन्छ तपाईँहरू पाँचौँ सेमिस्टरमा जाँदै गर्नु परेको अवस्था हुनसक्छ। तपाईँहरूले चाहिँ त्यो ढङ्गले ढिला भइसकेको अवस्थामा अब समयलाई कति पनि खेर नफालिकन तपाईँहरू आफ्नो एकाडेमिक लाइनलाई अगाडि बढाउनुहोला। अरू विश्वविद्यालय जस्तो कृषि र वन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको कृषि र पशु विज्ञान अध्ययन संस्थान जस्तै गरेर यो विश्वविद्यालयमा तपाईँहरूलाई अघि मलाई विपिन खत्री भाइले भन्दै हुनुहुन्थ्यो, यो समुद्रमा घडामा कति पानी लिने तपाईँले घडा लिएर जाने हाम्रो काम हो भन्नुभएको छ उहाँले। वास्तवमा मैले तपाईँलाई यो कुरा सम्झाउन चाहन्छु, हामीले 166 क्रेडिट कोर्स तपाईँलाई अफर गरेका छौँ। एग्रोनोमी, हर्टिकल्चर, एनिमल साइन्स र तपाईँको एग्रिकल्चर इकोनोमिक्समा हामीले 18-18 क्रेडिटभन्दा कम कोर्स राखेका छैनौँ र हरेक डिपार्टमेन्टमा 9 क्रेडिट नघट्ने गरी हामीले कोर्सको एउटा पुनर् के भन्छ एउटा चाहिँ यसलाई चाहिँ रिभ्यू गरेर भर्खरै कोर्सलाई चाहिँ तपाईँलाई सिलेबसमा आउट पनि गरिदिएका छौँ। जस्तो माइक्रो सिलेबस हामीसँग थिएन, जस्तो माइक्रो बायोलोजी हाम्रो नयाँ कोर्स थिएन, मेडिसिनल एनिमल प्लान्ट तपाईँहरूको नयाँ कोर्स थिएन, एनिमल न्युट्रिसन प्रोडक्ट प्रोडक्सन नयाँ विषय थिएन। त्यस्ता थुप्रै विषयहरू हामीले थपेका छौँ र आज नेपाल सरकारको सबभन्दा premier institute IAS institute of agriculture animal science, त्यसपछि एग्रिकल्चर फरेस्ट युनिभर्सिटी, यो सबै युनिभर्सिटीहरूमा भएका कोर्सका इक्विभ्यालेन्ट हामीले तपाईँहरूका कोर्सलाई एक ढङ्गले मान्यता प्राप्त एउटा निर्धारणमा हामीले लगिदिएका छौँ। अब यस सँगसँगै सातौँ सेमिस्टर पछाडि छैटौँ सेमिस्टरसम्मका, पाँचौँ सेमिस्टरसम्मका कोर्सहरूमा हामीले बेसिक साइन्सलाई पढाउँदै छैटौँ सेमिस्टरदेखिका कोर्सहरूमा तपाईँलाई एप्लिकेसन कसरी किसानसँग जोडिन्छ, कसरी हामी समुदायमा पुग्छौँ, त्यो ढङ्गको कोर्सको निर्माण गर्दै हामीले तपाईँहरूलाई चाहिँ एक्सपोजरमा हाल्ने कोसिस पनि गरेका छौँ। कृषि सँगसँगै वन शिक्षा हामीले सुरु गर्न लागिरहेका छौँ। अझ हाम्रो त प्लान अलिकति बनाएर अगाडि बढ्दै पनि छ। तपाईँहरूको लागि यदि सर्वमान्य भयो भने हामीले 1 year BEd in plant science अथवा 1 year BEd in animal साइन्सको पनि खोल्नुपर्छ, ताकि हाम्रा विद्यार्थीको भोलिको रोजीरोटीको एउटा ग्यारेन्टी गर्ने नेपाल सरकारका विद्यालयहरू जहाँ 9, 10, 11, 12 का कृषि शिक्षकका पढाइ हुन्छन्, त्यसमा पनि हाम्रा विद्यार्थीहरूले चाहिँ इलिजिबल भएर एउटा लोकसेवा अथवा शिक्षक सेवा आयोगको परीक्षामा संलग्न भएर तपाईँहरूको वृत्ति विकासमा अगाडि बढ्ने मौका दिनुपर्छ भन्ने ढङ्गले विश्वविद्यालयले कार्यक्रम सोचेर अगाडि पनि बढ्दैछ। सायद सुदूरपश्चिम विश्वविद्यालयले यो वर्ष नभए पनि अर्को वर्षदेखि हामी नयाँ प्रोग्राम सुरु गर्नेछौँ। हामीले 5 वर्ष स्ट्राटेजी प्लान बनाएर तपाईँहरूलाई अगाडि बढेका छौँ। त्यसमा चाहिँ एकाध नेपालमा नखोलेका, अहिलेसम्म नखोलेका एमएससी जस्तो एग्रिकल्चर यो स्ट्याटिस्टिक्स, त्यसपछि एग्रिकल्चर मेट्रोलोजी, जुन नेपाल सरकारको कुनै पनि विश्वविद्यालयमा त्यो कोर्सहरू छैन। हामीले नजिकै रहेको पन्तनगर युनिभर्सिटी अथवा Indian Agriculture Institute New Delhi Pusa अथवा नजिकै रहेको लखनऊमा अथवा कानपुरमा रहेको विश्वविद्यालयको एउटा समन्वय गर्न सक्यौँ र यो कोरोनाजन्य परिस्थिति कम भयो भने तपाईँहरूलाई चाहिँ त्यो बिरासम्म तपाईँहरूलाई आफ्नै विद्यार्थीलाई यही एउटा चाहिँ एमएससी एजीसम्म पनि पढ्न सक्नुपर्छ र यो टिकापुरमा रहेको 380 बिघा जमिनको सही सदुपयोग गर्नको लागि पनि कृषि विज्ञान संकाय सँगसँगै पशुपालन संकाय अथवा भेटनरी संकाय, माछा विज्ञान संकाय र वन विज्ञान संकायमा यसको वृत्ति विकास गराएर यसको चाहिँ नयाँ नयाँ प्रोग्राम ल्याएर हामीले चाहिँ नयाँ प्रोग्राम बढाउनु पर्नेछ भन्ने कुराहरूमा हामी अगाडि बढ्ने विश्वविद्यालयले सोचेर राखेको छ। यसै सिलसिलामा यो विश्वविद्यालयको पढाइलाई, अध्यापनलाई, अध्ययन कार्यलाई, अनुसन्धान कार्यलाई र कृषि प्रचार कार्यलाई हाम्रा विश्वविद्यालयका केन्द्रीय कार्यालय, नेपाल सरकार मातहतका प्रदेश सरकारका हाम्रो सङ्घीय मन्त्रालय, युनिभर्सिटी ज्ञान कमिसनहरूबाट पनि हामीलाई राम्रै सहयोग भइरहेको छ। यद्यपि तपाईँहरूबाट उठाइएका ती स्ट्रक्चरले अहिलेसम्म हाम्रो संस्थागत रूपमा एउटा व्यवस्थापन भइराखेको अवस्था छ। त्यो कुराहरूलाई राख्दै गर्दा म तपाईँलाई के भन्छु भने सातौँ सेमिस्टर पछिको आठौँ सेमिस्टरमा यहाँहरूलाई हामी इन्टर्नसिपमा लगेर हरेक विद्यार्थीबाट चाहिँ एउटा तपाईँको सिम्पोजियम गराएर एउटा मिनिमम एउटा विद्यार्थीले रिसर्च प्रयाक्टिस एन्ड सेमिनार गरेर त्यसबाट चाहिँ एउटा थेसिस, मिनी थेसिस लेखेर तपाईँहरूलाई चाहिँ यो क्याम्पसबाट यसरी नै फुल र मालाको एउटा हलबाट तपाईँहरूलाई एउटा चाहिँ रातो अबिर र फुलमाला लगाएर बिएससी एजीको उत्कृष्ट डिग्री सहित पठाउने हाम्रो सपना छ। त्यो सपना पुरा गर्नको लागि तपाईँहरूको हार्ड वर्किङ कन्डिसन होइन, आज 56% रिजल्ट हुँदै गरेको परिस्थितिलाई भोलिका दिनमा 96% रिजल्ट तपाईँले पुर्याउन सक्ने स्थिति, अझ म त भन्छु 99% रिजल्ट, 99.99% रिजल्ट पुर्याउने ढङ्गले तपाईँहरू यसरी एकाध विद्यार्थीको बाहेक यसरी तपाईँ अगाडि बढ्नुपर्नेछ। त्यसको लागि मेरा आदरणीय सरहरूलाई म आफै एउटा विषयवस्तुको टिचर पनि भएको हिसाबले, कुनै विषयवस्तु टिचरको भएको हिसाबले म पनि त्यत्तिकै तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न कटिबद्ध हुनेछु। यो कुराहरू राख्न चाहन्छु। त्यसपछि सबभन्दा ठुलो कुरा चाहिँ मैले भने अहिले पनि विद्यार्थीको सबभन्दा ठुलो कुरा भनेको गहना हो, कार्यप्रतिको लगनशीलता हो। सबभन्दा विद्यार्थीको चाहिँ टाइमलिनेस काम गर्नको लागि हामीले विश्वविद्यालय मध्येका नेपालका धेरै विश्वविद्यालय मध्येमा एकाडेमिक क्यालेन्डर फलो गरेर प्रोग्राम अगाडि बढाउनु सुदूरपश्चिम विश्वविद्यालय पहिलो विश्वविद्यालय भएको पनि अवस्था छ अहिले। त्यो अवस्थामा तपाईँ भाइ बहिनीहरूले त्यो एकाडेमिक क्यालेन्डर अनुसार आफूलाई चल्ने र चलाउने काम पनि गरिदिनु हुनेछ। म डिन कार्यालयको तर्फबाट यो कुराहरू राख्दै अनि फेरि अब तपाईँहरू विशेष गरी यो प्रोग्राममा आउनुभएको छ। म लामो समय बसेर तपाईँको नाचगान, अलिकति तपाईँहरूको गीत गाना यो कुराहरू सुन्ने मन मलाई पक्कै दियो, किनभने तपाईँको यो कला सुन्नु मलाई पनि रमाइलो लाग्छ। हिजोको दिनहरूमा यो 40 वर्षको मेरो यो हुन्छ नि एउटा एकाडेमिक लाइफमा जब म छिरेँ होइन, विभिन्न आरोह अवरोहहरू आफूले बिएससी एजी पढ्दादेखि अथवा स्कुल लेभलको कक्षादेखि आफू पिएचडी पढ्दासम्म होइन, अनि मैले थुप्रै क्याम्पसमा आफूले म्यानेजरियल पदमा रहेर, एडमिनिस्ट्रेटिभ पदमा रहेर काम गर्दा लमजुङ क्याम्पस, रामपुर क्याम्पस किन नहोस्, किर्तिपुरको पिजी क्याम्पस किन नहोस्, एएफईको चाहिँ विभिन्न क्याम्पसहरूमा किन नहोस्, सबै विश्वविद्यालयमा विद्यार्थीहरूको हामीले दिएको फर्मल एजुकेसन मात्रै इनफ हुँदैन। जुन तपाईँहरूले गर्नुभएको छ यो नन फर्मल एजुकेसन अथवा फर्मल एजुकेसन टाइपको प्रोग्रामले पनि हामीलाई धेरै कल्चर सिकाउँछ, धेरै विधाहरू सिकाउँछ। यस्ता विधाहरूबाट तपाईँहरू एकदम चाहिँ अभिप्रेरित भएर काम अगाडि बढाउनुहोस्। यो कुराहरू राख्दै म विशेष गरी यो तेस्रो ब्याच, दोस्रो ब्याचका विद्यार्थी भाइ बहिनीहरू जसले मलाई प्रमुख अतिथि बनाएर फेरि यहाँ दुई शब्द बोल्ने मौका दिनुभयो र तपाईँहरू जो सेकेन्ड सेमेस्टरका विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरूले एउटा संस्कृति बनाएर यसलाई एउटा चाहिँ संस्कार बनाएर तपाईँहरूलाई यसलाई अगाडि बढाउनुहोस्। र तपाईँहरूको चाहिँ स्पेसली म जाँदा जाँदै के भन्छु भने अहिले हामीले विशेष विश्वविद्यालयको केन्द्रीय कार्यालयमा अलिकति केही समस्या, सानो समस्या भएको कारणले हामीले होल फुल टाइम टिचर ल्याउन सक्ने अवस्था अलिकति रहेन। तैपनि हामीले चाहिँ अहिले 12-15 जना लगभग विषयवस्तुका शिक्षकहरू हामीले बोलाएका छौँ र 12-15 जना शिक्षक हरूबाट तपाईँहरूलाई सायद आज फागुन 17 गते छ, इभन आज शनिबारको दिन अथवा बिदाको दिनमा पनि तपाईँहरू आएर क्लास लिनुभएको छ। यस्तो अवस्थाको बिचमा तपाईँहरूले चाहिँ यो क्लासलाई नियमितता दिनुहोला। यहाँदेखिका बाहिरबाट आउनुभएका सरहरूले क्लास लिने अवसरलाई तपाईँहरूको कार्यक्रमसँग यो जुदाउने काम नगरिदिनु होला। म यो पनि आग्रह गर्न चाहन्छु र यो फागुन हाम्रो राष्ट्रिय परिवेशले वैशाखदेखि उता एउटा स्थानीय चुनाव अथवा विभिन्न परिस्थितिहरू सिर्जना हुन सक्ने, यस्तो गर्मी हुन सक्ने अवस्था सबै कुराले गर्दा अहिले फागुन र चैत महिनाको बिचमा अथवा वैशाखको 15 गतेभित्रमा तपाईँले धेरै कामहरू गरिसक्नुपर्ने छ। एकाडेमिक क्यालेन्डर अनुसार पनि तपाईँहरूलाई थुप्रै अब जाँचका प्रक्रियाहरूमा जानुपर्ने अवस्था छ। त्यस कारणले तपाईँहरूले त्यो क्लासको शिक्षक परिस्थितिलाई एक महिना बस्नुहुने सरहरूलाई यहाँ आएर तपाईँहरूले फेसिलिटेट गरिदिनु भएन भने उहाँहरूको कक्षामा पनि योगदान नगरिदिनु होला। त्यसको लागि तपाईँलाई पनि विशेष आग्रह गर्दै फेरि नव आगन्तुक भनौँ, नव आगन्तुक नै भने आजको स्वागतको हिसाबले तपाईँ सेकेन्ड सेमेस्टरमा पढ्दै गर्नुभएका भाइ बहिनीहरूलाई विशेष स्वागत दिन कार्यालयको तर्फबाट पनि र जसले बोलाउनु भयो त्यो भाइ बहिनीहरूलाई उहाँहरूलाई पनि विशेष धन्यवाद दिँदै म कृषि विज्ञान संकायको सम्पूर्ण कृषि विज्ञान संकाय इभन सुदूरपश्चिम विश्वविद्यालयको तर्फबाट म तपाईँहरूलाई चाहिँ उत्तरोत्तर प्रगति र एकदम कुशल भविष्यको सुनौलो भविष्यको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।